मान्छेको ज्ञान पनि ध्यान पनि
अब तपाईँले धेरै बुझ्नु भएको छ।
हामीले विरोध त गरे।
तपाईँले बुझ्ने मान्छेलाई मैले केही भन्नु पर्दैन। यसपालि चाहिँ मैले त्यो कार्ड दिएको छु, फोटो छ, चुनाव चिन्ह छ, स्वविवेक प्रयोग गर्ने, विचार प्रयोग गर्नुहोस्। मलाई नै दिनुपर्छ भन्ने केही पनि छैन, जसलाई दिए पनि दिनुहोस्, तर कसैको प्रलोभनमा नपरिकन स्वविवेकले निर्णय गरेर भोट दिनुहोस्। उहाँ त आचार संहिता लागू हुँदैछ उहाँहरूलाई। अब हामीलाई सत्रै हो, सरकार उहाँहरूको छ नि त। त्यसो भए हुनाले हजुरको चाहिँ के छ विचार? यसो केही छ भने गुनासो, राय सल्लाह हामी पनि लिन्छौँ है।
होइन, यो पनि हामीलाई यो सरकारले धेरै राम्रो लागिरहेको छ, सल्लाह पनि भइरहेको छ होइन। अब त्यही गरिदिन्छ भने अब चाहिँ एक हिसाबले नयाँलाई नै हेर्ने सबैको त्यही नै छ। पुरानाले बर्बादै बनायो अनि यहाँ बाटोघाटो काहीँ केही छैन। हाम्रो माथि गाउँ जाने त बाटो राजधानी काहीँ केही छैन।
हो, यो राजधानीको नजिक भएर पनि दुर्गम जस्तो होइन, सिमाना हो नि।
धेरै धेरै पछाडि हो।
हामी त काठमाडौँभन्दा धादिङ पहिला भन्नुपर्छ, किनभने यो बाटो त काठमाडौँ जिल्ला भएर चाहिँ नि गाडी यहीँबाट पुग्यो। यो बन्नु पर्थ्यो तर बनेन।
बनेन।
मैले सुनेको के छ यो?
खासै त्यस्तो चाहिँ आइसकेको छैन। अब होला नि, त्यस्तो साह्रै दुःख दिएको छैन।
मैले यो हाइवे
हाइवेमा चाहिँ
टाँसौँ न है।
हुन्छ,
तपाईँको अनुमति।
सेना आएर चाहिँ पर्यटकहरू त थाहा छैन होला होइन। अब अहिले आएर यो किन यस्तो भयो, कसले गरायो यो, यसको चाहिँ अब छानबिन कसले गर्छ?
हो, ठिक छ, सबैजना
यो हजुरहरूको विचार हो होइन, हजुरहरूले दिने मत हो। यो मतदान चाहिँ विचार गरेर दिनु। यति गर्नुभयो भने केही परेन। मलाई नै पर्छ भन्ने छैन, तर पुरानलाई नदिनुहोस्। मैले बुझेको थिएँ, पुरानलाई चाहिँ नदिनुहोस्, अरू नयाँलाई जसलाई दिए पनि भयो।
बजेटै नछुटाइदिने।
समिति बनाउँदा पनि
अब माओवादी र काङ्ग्रेस एमाले तिनटालाई भाग लाउने त अब हेर्नु त विकासको नाउँमा यति अब केन्द्रबाट आएको बजेट पनि ल माओवादीले कमिसन पाए माओवादीले गर्ने, माओवादीले नपाए एमाले नै त्यो तपाईँको त्यही डिबेट भएर विकासै नभएको बत्तीको मुनिको तपाईँको अँध्यारो चाहिँ नुवाकोट बन्यो क्या अहिले।
त्यसरी पनि हुन्छ। हर्क सम्बाङ ठिक छ।
सदरमुकामबाट एकदम नजिक ठाउँलाई दुर्गम बनाइदियो क्या।
इजु हर्क सम्बाङ यो हर्क सम्बाङ हो।
हर्क सम्बाङ।
काठमाडौँ र नुवाकोट त यो चाहिँ काठमाडौँ बन्नुभन्दा नुवाकोट
यो त मेरो जिग्री भुबु होइन, हजुरबाबुको माला हो नि त यो।
यो हर्क सम्बाङको साटोमा
बन्नुभन्दा पहिला बन्नु पर्थ्यो।
बन्न पर्थ्यो हेर्नु त।
हाम्रो धादिङको हर्क सम्बाङ।
यो बाटो भएर चाहिँ नि हाम्रो 60-65 जिल्लाका चाहिँ सवारी साधन गुज्ने बाटो हो। अनि यसको चाहिँ केही पनि नहुने भन्ने परिस्थिति यहाँ चाहिँ धेरै नै ठुलो पहिल्यैदेखि चाहिँ एउटा डिजाइन छ क्या।
विकास गरौँ, यसो यो देश विकास गरौँ भनेर आएन कि तपाईँको म बनाउँ भनेर आयो कि पार्टी जति सबै व्यक्ति बनाउँ भनेर
हो, बस व्यक्ति बनाउँ भन्ने भएर
यसपालि चाहिँ माटोमा हाल्नु।
आयो कि। अनि यो भएपछि नेपाल बन्दै बन्दैन।
अब त्यसलाई चिर्नको लागि हामी अब चाहिँ आएका छौँ।
अब तपाईँ जुनै दलले बहुमत नल्याएसम्म तपाईँको कुनै हालतमै तपाईँ नेपाल बन्दैन। एउटा न एउटा खोते खोज राखिहाल्छ होइन।
अब देश बनाउँछु भन्ने मान्छेले देश चलाउने के अरे चाहिँ अनुमति जनताले चाहिँ दिनुभयो भनेदेखि देश बन्छ होइन। अब जनताले चाहिँ यताउता यताउता खिचडी सरकार बन्यो भने त कहिले पनि चाहिँ हाम्रो चाहिँ देश बन्दैन।
अब परिवर्तन त कसरी पर्छ, सबैले आसेपासेहरूले सबैले बाँड्या हुन्छ। अब तपाईँको आसेपासेले बाँडिसकेपछि के हुन्छ भने त्यसमै आस्था हुँदो रहेछ क्या। अनि आस्था भएपछि परिवर्तनै हुँदैन। उनीहरूले चाहिँ केही क्षणिक तपाईँको मासु भात र रक्सीमा बिगिरा भइसकेपछि तपाईँको पछिको दीर्घकालीन चाहिँ विकास त उनीहरूले सोचेन नि त।
आजलाई भयो भयो।
त्यही भएर तपाईँको पछि पर्न गयो त्यही हो।
अब यो जो पैसा र मासुमा बिक्छ नि तिनीहरू चाहिँ देश पनि बेच्ने, आमा बाउ पनि बेच्नेवाला हुन्।
24 घन्टा भने तपाईँको रागो काटेर 24 घन्टा तपाईँको चुनाव सुरु भएको छ नि, जुन आचार संहिता लागू नभएसम्म 24 घन्टा रक्सी र मासुमा डुवा डुबाउने, त्यसपछि चुनाव आइसकेपछि होइन उसको त रक्सी पनि खाएको छ, मासु पनि खाएको छ, त्यहाँ नदिए कहाँ दिन्छ तिमीहरूले, हामीलाई चिउरा पनि दिएन भन्छ।
लडाको लडाइँ गर्ने हो, नाङ्गो लडाउँ
हेर्नुहोस् त्यो मतवाली जाति झन् एकदम डेढो हुने के।
नयाँमा पनि त्यस्तो
विकासको फेरि के छ भने योजना छुट्याएछ भने हाम्रो उपभोक्ताले त्यहाँ चाहिँ हाम्रो नुवाकोटमा चाहिँ तपाईँको उपभोक्ताले चाहिँ निरीक्षण गर्दैन कि आछ विकास आछ गर्छ भने उनीहरूको चाहिँ तपाईँको कति क्वान्टिटी के हाल्नु पर्छ, सिमेन्ट कति हाल्नु पर्ने भने त्यसको चाहिँ निरीक्षण छैन फेरि।
त्यो चाहिँ हाम्रो नुवाकोटबाट पनि छ प्रतिनिधि, अब त्यो विचार गर्नु।
त्यो भएर तपाईँको विकास पनि तपाईँको तल पर्न
होइन, गुनासो त सबैको सुन्नु पर्यो नि।
अनि जनताको पनि तपाईँको अलिकति के हेलचेक्राइ भयो क्या। खानामा बिग्यो एक त तपाईँको विकास आएको छ भने त्यसको निरीक्षण छैन होइन, त्यसको अनुगमन छैन।
हेलो,
अनुगमनको के कसैले गर्नु गयो भने नि त प्रतिपक्षले किन गरिस्, कसरी के भयो त भनेर तपाईँको दबाब आउनु थाल्छ कि फेरि।
हजुर हजुर हजुर, गुड मर्निङ। म धुनी बेसी, म धुनी बेसी।
त्यो कारणले गर्दा तपाईँको विकास भएन।
हजुर,
अब बिस्तारै हामीले गर्ने भन्दैछौँ। यो स्वदेशी माटो हो, विदेशी माटोको अहिलेसम्म बन्द छ।
म खोइ म अहिले एक हप्ता जति भयो धुनी बेसीमा यो हर्कसम्मको उम्मेदवार बोकेर हिँडिरहेको,
स्वदेशी माटो विदेशी माटो चाहिँ नमिसोस्,
हामी विदेशी माटो मिसाउन नदिने प्रयत्नमा छौँ।
घरै आएको छैन।
अब हाम्रो त्यो केन्द्रीय तहसम्मको पहुँच त्यति छैन अहिले।
हजुर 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 हस् हजुर।
छैन छैन
त्यसो भए हुनाले विदेशी माटो आएको दिन हामी पनि यहाँ हुँदैनौँ। फेरि तपाईँलाई मैले यहाँ क्लियर गरेँ, विदेशी माटो पसेको दिन म पनि यो पार्टीमा चाहिँ हुन्न।
हुँदैन फेरि। अब विदेशी अब
तर स्वदेशी माटो रहन्जेलसम्म, स्वदेशी माटो रहन्जेलसम्म यसको पछि म लाग्छु।
जनताले महसुस कस्तो गरिरहेको छ नि, विदेशी माटो त मिसिसक्यो यहाँ होइन, अब तपाईँको विदेशीले कब्जा गरिसकेको छ नेपाललाई चाहिँ होइन, कब्जा गरिसकेको छ।
अब अस्तिको 3 गते नै देखिहाल्यो।
तर अब के हो भन्ने कुरो चाहिँ मुक्त हुने सम्भावना त छँदै छैन।
त्यसबाट मुक्त चाहिँ बनाउनु पर्यो।
अब तिन दलले मिलेर खाइसक्यो, भागभन्डा गरेर खाइसक्यो होइन।
मुक्त, अब सुन्नुहोस्, मुक्त हुने कन्डिसन नभयो भने नेपाल सोमालिया र हाइटी भन्दा पनि गरिब स्थितिमा पुग्छ। किनभने हिजो 3 गते चाहिँ अमेरिकन सेना, अबको 10-15 दिनभित्रमा चाहिँ चिनिया सेना, भारतीय सेना र युरोपियन युनियन सेना आयो भने त चाहिँ यो त रणभूमिमा परिणत हुन्छ तपाईँको, होइन? त्योबाट जोगिन नेपाललाई नेपालकै स्थितिमा चाहिँ कुदाउनको लागि चाहिँ माटोभन्दा अर्को कुनै विकल्प छ जस्तो मलाई लागेको छैन। त्यो चाहिँ हजुरहरूको फेरि के मूल्याङ्कन छ अर्कै कुरा हो, होइन? यो देश बचाउनको लागि चाहिँ माटोको विकल्प अरू छ जस्तो चाहिँ मैले देखेकै छैन हजुर। त्यो नयाँमा होस् या पुरानामा होस्।
यो अहिले नयाँ आइसिएसमा त्यति चाह पनि हुँदैन, मान्छेलाई लहर चलिरहेको के छ त्यही हुँदो रहेछ हेर्नु होइन।
हो,
अहिले घन्टी घन्टी भनेको छ, अब घन्टीले चाहिँ के गर्ने हो थाहा छैन होइन। अब जुन अब तपाईँको राज्य चलाउने संयन्त्रमा अनुभवी भएको चाहिँ तिन दल हो होइन, तिन दल भइकन पनि उनीहरूले पुट्टा छोडे क्या, पुट्टा छोडे। अब त्यस्तो हो। अब अनुभव भर्खरका भर्खरका हुन्छ नि, अब नयाँ अनुभव गएपछि तपाईँको नयाँ अभिले अनुभवीले देश चलाउन अलिक गाह्रो नै पर्छ होइन।
निरन्तर उहाँको चाहिँ शीतलेको चाहिँ प्रत्यक्ष उहाँ हुनुहुन्छ, म छु।
त्यस्तै हो। अब
नेपालै नरहेपछि हामी नेपाली नै रहँदैनौँ, केही पनि रहँदैन। त्यसैले नेपाल बचाउने पहिलो कुरा हो। के छ हाम्रो विचार हजुरको?
त्यसो हाम्रो
जहाँ जुनमा हाल्यो भने हामीले के भन्छ, हामीले के दिने होइन
होइन, अब यो हजुरलाई अब दिने त ठ्याक्कै केही पनि कसैले नि होइन, तर अलिकति चाहिँ सुविधाहरू उपलब्ध गराउने भन्ने हुन्छ नि।
होइन।
देश जोगाउने भन्ने हुन्छ।
त्यो हजुरलाई चाहिँ अब यो
हाम्रो प्रतिपक्ष चाहिन्छ भन्छ, प्रतिपक्ष छैन, म त शीतल हो। यसपालि त
पहिला पहिला केमा दिनुहुन्थ्यो?
पहिले हो यही नागरिकले हालेको।
पहिला चाहिँ केमा भोट हाल्नुहुन्थ्यो? सूर्यमा, रुखमा, हँसिया हथौडामा, कलममा, केमा हाल्नुभयो?
हामीले के होइन, हामीले माओवादीमा हालेको।
ए अब यसपालि यो यसमा हाल्नुहुन्छ है, माटोमा।
जहाँ हाल्नु माने त्यही छाप त छाप लागिरहेको छ, जान्छ।
ल ल ल, यसलाई एउटा चासोमा अनुमति मिल्छ भने त्यो भित्तामा।
फेरि
भोट हाल्नै पर्छ दिदी बहिनी दाजुभाइ सोच्ने कुरै छैन, ढुक्कसँग जय माटोमा भोट हाल्नै पर्छ। देश बन्ने सपना भए हर्क जितौँ सबैले, जय माटो हर्क जितौँ सबैले।
आम आदमी दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी फागुन 21 गते हुने निर्वाचनमा तपाईहरूले राष्ट्रलाई माया गर्ने, माटोलाई माया गर्ने श्रम संस्कृति पार्टी अञ्जुलीमा माटो चुनाव चिन्ह रहेको हाम्रो पार्टी तपाईँहरूको माझ आइसकेको छ। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरेर हाम्रा उम्मेदवारहरूलाई विजय गराउनुहुनेछ भन्ने आशा र विश्वास लिएर हामी तपाईँहरूको घरदैलोमा आइपुगेका छौँ। गणतन्त्रको झन्डा फहरायौँ, तर विडम्बना व्यवस्था त फेरियो, तर एउटा गरिब नेपालीको अवस्था कहिले फेरिएन। जनताले रगत र पसिना बगाएर ल्याएको परिवर्तन सधैँ सीमित स्वार्थवादी पार्टी र तिनका नेताहरूको कब्जामा पऱ्यो। पुराना पार्टीका नेताहरूले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाए, बिचौलियालाई मालिक बनाए र हाम्रो गौरवमय मातृभूमिलाई बमलुङ गर्दै खेल मैदान बनाए। आज हाम्रा शिक्षित र ऊर्जावान युवाहरू विदेशी भूमिमा पसिना बेच्न बाध्य छन्। देशका उद्योग धन्दाहरू कौडीको भाउमा बेचिएका छन्। कुशासन र महँगी वैदेशिक हस्तक्षेपले राष्ट्रियता नै सङ्कटमा परेको छ। प्राकृतिक स्रोतमा धनी भन्दा पनि हामी परनिर्भरताको साङ्लोमा बाँधिएका छौँ। अब प्रश्न उठ्छ, कहिलेसम्म हामी अर्काको भर पर्ने, कहिलेसम्म दलाल र बिचौलियाको शासन सहने? यही बेथितिको अन्त्य गर्न र राजनीतिलाई न्याय र इमानसँग जोड्न श्रम संस्कृति पार्टी एउटा महाअभियानको रूपमा आएको छ। हामी भाषणले होइन, उत्पादनमा विश्वास गर्छौँ। हामी विदेशीको इसारामा बनेको होइन, आफ्नै माटोको सुगन्धमा देश बनाउँछौँ। अर्को पटक प्रकृति, संस्कृति, प्रविधि केवल एउटा नाम होइन, यो त औजार, समात्ने हात र स्वाभिमान बोक्ने मस्तिष्कको सङ्गम हो। आउनुहोस्, इमान र नैतिकताको जगमा नयाँ नेपाल निर्माण गरौँ। अबको हाम्रो कर्तव्य प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन मिलाई समृद्धिको आधार तयार गर्ने हो।
नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार, स्वागत छ हजुरलाई हाम्रो गाउँमा। नमस्कार नमस्कार, स्वागत छ हजुरलाई हाम्रो गाउँमा।
नमस्कार गर।
ल लगाइदिन्छु लगाइदिन्छु, यता दाइ लगाइदिन्छु। हो,
ल, राम्रो शुभकामना, धेरै भोट ल्याएर जित्नुपर्छ।
देश विकास गर्नु पर्यो।
आमाको आशीर्वाद।
ल हस् आमा हस्।
जितको शुभकामना है।
मेरो छोराले चाँडै ठुलो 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 मान्छे हुनु, धेरै भोट ल्याएर जित्नु।
आदरणीय धादिङवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, नमस्कार। जय माटो, जय देश। ल अब चाहिँ जनताहरूले अथवा तपाईँ हामी सबैले यो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जलीमा रहेको माटो छ, यसमा मतदान गर्नुभयो भने हामीले प्राप्त गर्छौँ र हामीले जित्छौँ।
हजुर,
त्यसो भएको हुँदा हजुरहरूले यो अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरेर हामीहरूलाई अत्याधिक बहुमतले विजय गराइदिनुहोस् भन्ने म आशा र विश्वास व्यक्त गर्न चाहन्छु।
हस् हस्।
अब के चाहिँ आशिष दिउँ मैले?
अब यो हामी चुनावमा उठेका छौँ, अब जितको शुभकामना दिनु पर्यो हजुरले।
जित्न पर्यो भनेर। यो खुट्टा हजुर, अब राम्रो होस्, मेरो बाबुहरूको भलाइ होस् होइन। अहिले यो अहिले नयाँ होइन त अहिले
हजुर हो, हामी एकदम नयाँ।
है। हजुरहरूलाई जय कल्याण होस्, बिचरा राम्रो सुख शान्ति देख्नु पाइयोस् है।
अरू पार्टीहरूले चाहिँ अब खसी काटेर मासु चिउरा खान्छन्, हजुरको यो श्रम संस्कृति पार्टीले चाहिँ किन यो बिस्कुट चिया, त्यही पनि कालो चिया फेरि उभि उभि गर्न?
यो हामीसँग भ्रष्टाचार गरेको पैसा पनि छैन, हामी भ्रष्टाचार गरेर आएको पार्टी पनि होइन, भ्रष्टाचार गरेर आएको व्यक्ति पनि होइन।
हजुर हजुर
त्यसै हुनाले हामीसँग पैसा छैन। हेर्नुहोस्, खसी काटेर खुवाउने पैसा छैन, त्यसैले बिस्कुट र चिया खाने तागत चाहिँ छ, त्यसैले यही खाएको।
हजुर हजुर। ए अनि तपाईँले अब भ्रष्टाचार गरेको छैन भन्नुभयो, अनि के तपाईँले जितेपछि के भ्रष्टाचार गर्नुहुन्छ त?
त्यो नगर्ने भएर त अहिलेसम्म नगरे।
ए अनि अरूहरूले त मासु चिउरा खाएर अब दुनियाँ अब गाउँले जम्मा गरेर खसी काटेर बोका काटेर कुखुरा काटेर अहिले चुनाव प्रचार प्रचारमा हिँडिरहन्छन्, अनि आफ्नो ब्याक सपोर्टमा गाउँले सबैलाई अब जबरजस्ती भए पनि मान्छे लगिरहनु भएको। तपाईँहरू चाहिँ दुईजना प्रत्यक्ष समानुपातिक उम्मेदवार दुईजना मात्रै एउटा गाडी बोकेर हिँडिरहनु भएको छ, अनि हजुर चाहिँ किन यस्तो रूपमा हिँड्नु भएको हजुर?
यो हामी अरूभन्दा धेरै फरक है।
हजुर हजुर
अरूले जे गर्यो त्यही गर्ने भए त हामी नयाँ किन नयाँ भयो र, उनीहरू जस्तै भयौँ नि।
हजुर हो हो हो।
त्यो पनि भयो।
त्यसैले
हजुर
अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब त्यो अगाडि पछाडि टन्न मान्छे लिएर हिँड्नलाई पैसा चाहियो।
हजुर हजुर। पैसा एकदम चाहिन्छ। हजुर
अब चाहिँ त्यो मासु चुरा खाँदिनँ पनि पैसा चाहियो। अब हामीले चाहिँ भ्रष्टाचार गर्न जाने छैन, हाम्रो पार्टीले चाहिँ त्यसको सिद्धान्तमा छँदा पनि छैन, त्यसको विरोधीमा छ।
हजुर हजुर हो। हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब हामीले चाहिँ पार्टीको सिद्धान्त र पार्टीको नीति नियमलाई लिएर अब हामी पनि त्यो भ्रष्टाचार नगर्ने, गर्न नदिने,
मासु पनि नखाने, मासु पनि नखुवाउने, हजुर हाम्रो नीति नै हो।
नहुने, निष्पक्ष ढङ्गले आम जनताले चाहिँ मतदान गर्नुहुन्छ भने हामीलाई विश्वास छ, हामी जित्छौँ।
हजुर
हाम्रो चाहिँ धादिङ क्षेत्र नम्बर 1बाट र 2बाट पनि जित्छौँ।
हजुर हजुर।
हामी यसरी नै घर दैलो गर्दै जनताको घरमा गएर चाहिँ बिस्कुट र चिया खाएर हिँड्छौँ। हामी खर्च गर्दैनौँ, एक रुपियाँ पैसा पनि दिँदैनौँ, एउटा खसीको पनि काट्दैनौँ, त्यो आउरे बाउरे मान्छे लिएर पनि हामी हिँड्दैनौँ। हामी यसरी दुईजना मात्रै हिँडिरहेका छौँ अहिले पनि।
अनि बिस्कुट र चिया खाइरहनु भएको छ, हजुर आफ्नो पैसाले खानुभयो कि यहाँको हजुरले माया यो फ्रीमा दिनुभएको हो?
अब यहाँ आउँदै गर्दाखेरि अब घर दैलो गर्दै गर्दाखेरि अब चाहिँ चिया बिस्कुट खाउँ भन्नुभयो, अनि त्यही भएर चिया बिस्कुट खाइरहेको छौँ हामी।
हाम्रो सम्मान स्वरूप उहाँहरूले खुवाउनु भयो। हामीले पनि
हजुरले पैसा तिरेको फ्रीमा हो, हजुरले जनताहरूले दिएको हो यो?
जनताले दिएको यो, हामीले पैसा तिरेको छैनौँ।
ए हजुर, हस् त, धन्यवाद।
12 पास गरेपछि अस्ट्रेलिया पठाइदियो, अमेरिकन क्यानाडा पठाइदियो भन्छ नि होला। त्यसलाई कम गर्नुको लागि नेपालमै रोजगारी सिर्जना गर्ने
रोजगारी सिर्जना गर्न त कल कारखाना खोल्न पर्ला।
हो। हजुरले कल कारखाना खोल्नु एउटा नगरपालिकामा एउटा उद्योग,
कल कारखाना खोल्न सरकारसँग पैसा छैन होला।
त्यो हामी गएपछि त कल कारखाना श्रमैबाट पनि चाहिँ बनाउन सक्छौँ नि, होइन? अहिले पनि हाम्रो चाहिँ धरानमा खानेपानीको पाइपहरू तानेर कति चाहिँ 20-50 करोडको काम त फ्रीमा श्रमदानबाट भयो नि। हजुरले सुन्नु भएको छ समाचार त।
सुनिरहेको छु हर वर्ष।
श्रमदान गर्दाखेरि चाहिँ जे पनि बन्छ हजुरको उत्पादनबाट चाहिँ गर्ने हो। तपाईँले भने जस्तो नेपालमा पैसा छैन भनेको छ, तर पैसा भए चाहिँ मान्छेसँग त कर लिन पर्यो नि हजुर।
पैसा भएको नि सदुपयोग गर्न होइन।
हो हो। ठुला ठुला धनी मान्छे व्यापारीहरूलाई चाहिँ कर छुट दिने, अनि करै नलाउने उनीहरूलाई छुट दिने, 20-25 करोड छुट दिएपछि पैसा कहाँबाट उत्पादन हुन्छ, होइन? जम्मै यो पैसा चाहिँ यो हजुरकै राखिदिनु न एउटा, के भयो राख्नै नहुने होइन है। त्यसो भए हुनाले हाम्रो मुख्य लक्ष्य चाहिँ के हो भन्दाखेरि हामी त्यो उद्देश्य बोकेर हजुरहरूको यसो घरदैलोमा आएको छौँ। अब सक्नुहुन्छ भने माटोमै भोट हाल्नु पऱ्यो, सक्नुहुन्न भने पनि हाल्नु पऱ्यो। त्यो चाहिँ समृद्धिको लागि आफूलाई उभ्याउँछु।
प्रयास गर्नुपर्छ, एक दिन एक दिन सफल भइन्छ।
त्यसैले हजुरले यसपालि चाहिँ अब पुरानोलाई धेरै वर्ष दिनुभयो होला, हजुर बुढै मान्छे, अब चाहिँ नयाँलाई र युवालाई हजुर,
दिएको कुरो गरौँ भने मेरा हाम्रा तिन पुस्ता भोटमै गए, कुरो बुझ्नुभयो?
त्यसैले अब युवालाई चाहिँ दिनु पर्यो हजुरले।
फेरि अनि युवकलाई त
हाम्रो माता परिवर्तनशील हो।
अब हामी जस्तै बुढोले के काम गर्छौँ? सक्ने ठाउँ छ हाम्रो, गर्ने ठाउँ होइन, गर्नुपर्ने नै युवकले हो।
हजुर हजुर,
राम्रो स्थिति गरेर चाहिँ स्वतन्त्र ढङ्गले चल्नुहोस्, जित्न नि सक्नुहुन्छ।
जय माटो भनिदिनु बा, जय माटो भनिदिनु।
जय माटो।
आशीर्वाद, मेरो आशीर्वाद त्यही हो।
हस्
तर अन्यायले न्याय पाओस्, त्यति मात्रै हो।
जय माटो भनिदिनु ल, जय माटो भनिदिनु, जय माटो, माटो।
जय भन्ती जय
जय माटो भन, जय माटो।
हाँसोको जे भनिदिनु हुन्छ।
जे होस् ठिक छ। हजुरहरूले एकचोटि चाहिँ मत परिवर्तन गर्नु पर्यो, मन परिवर्तन गर्नु पर्यो।
हाम्रो मत मात्रै परिवर्तन हुने हो कि जित मात्रै पर्ने हो?
होइन, यो तपाईँहरूको परिवर्तनले नै जितिने हो नि, होइन?
हाम्रो यो परिवर्तन त हो होइन, पहिलेदेखि राम्रो।
तपाईँहरूको परिवर्तन काम गर्नु पर्यो भने भन्नु होला, हामी तयारै छौँ, होइन? हामीले सक्ने सम्म गर्ने हो हजुरहरूको।
त्यही हो, तपाईँहरूले गर्नु पर्यो। हामीले तपाईँहरूलाई जिताएर पनि छोड्छौँ।
हजुर हो, हजुर अहिले त मोबाइलले सबैले सुन्नु भएको छ नि है। यो मोबाइलको जमानाले गरेर अब यो कहाँको प्रविधिको विकासले सबै चिज अब हात हातमा छ।
तपाईँहरूले जिताएर पनि छोड्छौँ होइन। समाधान के काम बिग्रिएको ठाउँमा तपाईँहरूले समाधान राम्रो पुरो गर्नु पर्यो।
हो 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 हो, त्यो समस्या हो, हजुरले भन्नुभएको सही हो, होइन?
हो कि होइन भन्नु त?
के पनि। तर मैले सातो दिने तपाईँलाई यदि स्वागत गरेँ मैले, ए सुन्नुहोस्,
त्यो हजुरको एउटा चाहिँ के हो भने देशप्रतिको माया चिन्ता हामीलाई त्यही भएर नै म पनि लागेको हो, नत्र भने म पनि मास्टर डिग्री गरेको थिएँ, म नै कहीँ गएर जागिर खान्थेँ, नसके अमेरिका अस्ट्रेलिया, त्यो पनि नसके जापान कोरिया त म पक्कै जान सक्दिनँ है। तैपनि म राज्य बचाउनुपर्छ, देशको माया लाग्यो। अब यो चाहिँ भएन, अति नै बिग्रिसक्यो।
नेपाली बिग्रिया के छ थाहा छ भने तपाईँलाई मलाई भन्नु, नेपाली बिग्रिया मैले पनि पढेरै आएको, मैले ब्याचलर सकेको सर्टिफिकेट लिएर भोलिपल्ट गाउँ छिराए मान्छे। तर म तपाईँलाई के भन्छु, आफ्नो देशमा बसेर यत्रो जग्गा जमिन बाँझो राख्ने काम नगर्ने, अर्का देशमा गएर टोइलेट सफा गर्न थाल्ने, अर्काको नोकर गर्न चाहिँ तयार हुने।
टोइलेट पनि
हामी नेपालीले त हामी नोकर त उत्पादन गरिरहेछौँ,
तपाईँ
आफ्नो देशमा मालिक बनेर खाऊ न। यत्रो जग्गा जमिन बाँझो छोडिन्छन् अनि मान्छे के भन्छ भने नेपालीहरू चाहिँ ए सरकारले रोजगारी दिएन, सरकारले काम दिएन भन्छ कि। त्यो होइन, सरकारले काम दिने होइन, सरकारले बाटो बत्ती पानी पूर्वाधार विकास गर्ने हो। सरकारले भनेको त्यो रोजगारी सिर्जना गर्नलाई कसरी गर्न सकिन्छ भनेर एउटा प्लेटफर्म बनाइदिने हो। सरकारले आएर घर आएर भात पकाएर खानिदिने पनि होइन, सरकारले गएर खेतबारीमा काम गरिदिने होइन। खेतबारीमा काम गर्ने स्वयं नेपालीले हो र उद्योग धन्दा खोल्ने भनौँ न, साना उद्योगहरू खोलेर रोजगारी सिर्जना गर्ने पनि, आफ्नो रोजगारी आफै उत्पादन गर्ने पनि यो स्वयं नेपालीले हो क्या। सरकारले गरेन, सरकारले धेरै गरेको छ, अहिले मैले देखाएको छु, धेरै गरेको छु। उद्योगमा के अरे पूर्वाधारमा हेर्नुहोस् त, पूर्वाधारमा विकास नराम्रो छ, आफ्नै पेट्रोल खाने उत्पादन गर्छु भनिरहेको छ, त्यो नराम्रो कुरा छ। तपाईँहरू आउनुभयो भने यही कुराहरू अगाडि बढाउँछु। जस्तै हर्कले धरान बनाउँछु भनेर भिजन लिए नि, जसरी हुन्छ धरान बनाउँछु भने उसले मान्छे ढुङ्गा बोकेर हुन्छ कि, एकछिन एकछिन पख न, ढुङ्गा बोकेर हुन्छ कि माटो बोकेर हुन्छ कि त्यहाँ गएर मान्छेलाई श्रम लगाएर हुन्छ कि जसरी हुन्छ उसले धरान बनाउँछु भनेको छ नि। त्यो कुरालाई यो ठाउँमा नि लागु हुनु पर्यो, देशैभरि लागु हुनु नि पर्यो।
हामीले यहीँ कार्यान्वयन गर्नु पर्यो।
एउटा कुरो। दोस्रो कुरो, एउटा व्यक्तिले भनेर हुँदैन क्या, यो नेपाली सबैमा चेतना आउनु पर्यो। नेपाली सबै व्यक्ति आउनुभयो भने यो जमिन बाँझो हुँदैन, नेपालमा उत्पादन हुन्छ, कृषि उत्पादन मात्रै नेपालमा भइदियो भने कति राम्रो हुन्छ, त्यो एउटा पेट्रोल उत्पादन मात्रै नेपालमा भइदियो भने कति राम्रो हुन्छ। खर्बौँ रुपियाँ वार्षिक रूपमा खर्बौँ रुपियाँ इन्डिया जान्छ, विदेश जान्छ पैसा। त्यो पैसा नेपालमा बस्यो भने त नेपालमा त त्यो पैसा अन्तर्लगानी गर्न पाइयो, अन्तर्लगानी गर्दा अरू नाफा हुन्छ, अन्त अरू विकास हुन्छ नि देश त। हामी चाहिँ के हेर्छौँ भने हाम्रो सबैभन्दा खराब यो नेपालीमा खराब देखाएको चाहिँ मैले देखाएको कुरो म तपाईँलाई भनिदिन्छु होइन।
हजुर भन्नुहोस्।
हामीले पढायौँ बढायौँ हुर्कायौँ, हिजो त्यही माटो खनेर बाबु बाजेले हुर्काए नि, हामीले पनि त्यही माटो खनेर काम बच्चा बच्चा हुर्काउँछ नि। अनि हामी के गर्छौँ भने विदेश पठाउँछौँ क्या, त्यो सबैभन्दा खराब थियो, हामी नोकर बन्न पठाउँछौँ। यही ठाउँमा ल गर त, मैले माटो खनेर काम गरेँ, तैँले पनि माटो खन्न। मैले हिजो गोरुले जोतेर चाहिँ माटो खने, आज उत्पादन गरेँ, तँलाई पढाएँ हुर्काएँ बढाएँ, तर आज ट्र्याक्टर युज गर, आज त मेसिन युज गर, मेसिन युज गरेर काम गर, काम गरेर उत्पादन गर। मैले आज 10 बोरा चामल के अरे धान उत्पादन गरेँ भने भोलि तैँले 50 बोरा धान उत्पादन गर्न, त्यो हो नि त विकास। त्यो कुरा चाहिँ अहिलेको मान्छेले बुझ्दैन, अहिलेको मान्छेले छैन। हामीले चाहिँ आफ्ना छोराछोरी होस्, आफ्नो नेपालीहरू भनौँ न, नेपाली समग्र नेपालीलाई नोकर बनाउन पठाउँछौँ अरू देशमा, त्यो पनि 20 लाख 30 लाख लगानी गरेर। फेरि यिनीहरूले देश बनाउँदैन। हेर्नु, यो युरोप अमेरिका जुन जापान जाने छ नि, यिनीहरूले देश बनाउँदैन। यिनीहरूले यो सामाजिक सञ्जालमा गाली मात्रै गर्ने हो, नेपाल बनेन, पुरानाले खाए पुरानाले खाए भन्ने मात्रै हो, पुरानाले केही खाएन।
अलिअलि एक दुईजना व्यक्ति होलान्, सबै ठाउँ सबै मान्छे राम्रा छन् भन्ने छैन, त्यो कुरा मान्छु होइन। तर व्यक्ति कसले गलत गरे त्यो गलत गर्नेलाई समाउनु पर्यो क्या, गलत गरेको हो त्यसलाई चाहिँ भर्नु पर्यो। समग्र एकमुष्ट भनिदिने यसले गलत गरे गलत गरे त्यो होइन नि त। ल ठिक छ, तपाईँहरूको भिजन राम्रो छ, आउनुहोस्, अब शुभकामना छ। अब धेरै त अब यस्तो म काम गर्ने मान्छे गफ गर्न भ्याइनँ है। हस् त ल।